नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी सुगम जिल्लाको दुर्गम ठाउँको चर्चा गर्दैछौँ। हो, मोरङ जिल्ला सुगम जिल्ला मध्येको एक हो, तर वर्षौंदेखि मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 1 भोगटेनीका स्थानीयवासी आँखा तन्काई तन्काई विद्युतको बाटो हेरिरहेका छन्। हो, भोगटेनी बत्ती मुनिको अँध्यारो गाउँ बनेको छ। अहिले पनि भोगटेनीका स्थानीयवासी टुकी र लालटिनकै सहारामा रात कटाउन बाध्य छन्। हुन त 5 वर्ष अगाडि नै बिजुलीका पोलहरू गाडिएका थिए, तर विडम्बना लाइन नआउँदै हावाहुरीले ती पोलहरू ढलेका थिए। नगरपालिकाले फलामका विद्युतका पोलहरू गाडेर तार पनि तानेको छ, तर बत्ती कहिले आउने हो कुनै ठेगान नै छैन। विद्युतका पोलहरूमा खिया लागेर ढल्ने अवस्थामा पुगेको छ। फेरि बत्ती नआएकनै विद्युतका पोलहरू ढल्ने हो कि भोगटेनीवासीको चिन्ता छ। यो रिपोर्ट हेर्नुहोस्। मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 1 भोगटेनीका स्थानीयवासी आँखा तन्काई तन्काई विद्युतको बाटो हेरेको पनि दशकौं बितेको छ, तर अझै कति दशक बित्ने हो कुनै ठेगान नै छैन। हो, मोरङ आफैमा सुगम जिल्लाको परिचय बनाएको छ। अझ प्रदेश नम्बर 1 को राजधानी पनि हो, तर सुगम जिल्लाभित्रको दुर्गम भाग हो लेटाङको भोगटेनी। भोगटेनी बत्ती मुनिको अध्यारो गाउँ बनेको छ। अहिले पनि भोगटेनीका स्थानीयवासी टुकी र लालटिनकै सहारामा रात कटाउन बाध्य छन्। हुन त भोगटेनीमा 5 वर्ष अगाडि नै विद्युतका पोलहरू गाडिएका थिए, तर वर्षौंसम्म बिजुली नआउँदा गाडिएका पोलहरू पनि हावाहुरीका कारण ढलेका थिए। गाडेको पोल पनि हावाहुरीमा ढलेपछि अब विद्युत आउला र बालौला भन्ने सोच पनि ढलेको पोलसँगै सकेको थियो। तर 5 वर्ष अगाडि पुनः गाउँमा पोल गाडिएको थियो, सँगै तार पनि टाँगिएको थियो। योचोटि भोगटेनीवासी लाइन आउनेमा पूर्ण रूपमा आशावादी थिए, तर लामो समयसम्म टाँगिएको तारमा बिजुली आएन। अहिले पनि भोगटेनीवासी बिजुलीकै आशमा बसेका छन्। नगरपालिकाले फलामका पोलहरू गाडेर तार पनि टाँगिदिएको छ, तर बत्ती कहिले आउने ठेगान अहिले पनि छैन। विद्युतका पोलहरूमा खिया लागेर ढल्ने अवस्थामा पुगेको छ। फेरि बत्ती नआइकनै विद्युतका पोलहरू ढल्ने हो कि भोगटेनीवासीको चिन्ता छ।
यहाँको समस्या त अब के र, त्यति सुविधा छैन। अब भनौँ एउटा लाइन छैन, अनि लाइन छैन र लाइन त अब आउँछ त भन्छ, तर लाइन कहिले भएको छैन, गर्न सकेको छैन कर्मचारीहरूले होइन, अब त्यो काम गर्ने नेताहरूले। अनि खानेपानीको पनि असाध्यै नै सुविधा छैन त्यति भनौँ।
त्यो यो अनि पोल त आएको रहेछ त होइन तपाईँहरूको?
पोल आएको छ, तारको कालो तार पनि टाँगेको छ, तर यसपालि खै बाल्न त भन्छ, तर खै यतिखेर सुरसारै छैन।
हरेक कुरामा अब लाइन भएपछि चाहिँ हरेक कुरामा अब सुविधा पाइन्छ होइन। फर्निचरको लाइनमा हरेक अब मिल चलाउनुमा पनि लाइन भएपछि त धेरै सुविधा हुन्छ, तर अब लाइन छैन सर।
मोबाइल चार्जहरू कसरी गर्नुहुन्छ अनि?
मोबाइल चार्ज हाम्रो सोलरबाट, इन्भर्टरबाट भइरहेको छ अहिलेसम्म चाहिँ।
सिँचाइमा के छ सर?
छैन सर, अब सिँचाइमा हाम्रो अब डाइरेक्ट हो।
हो, उनीहरू वर्षौंदेखि विद्युतको पोल र तार हेरेरै चित्त बुझाएका छन्। मोरङकै मिक्लाजोङ केराबारीका स्थानीयवासी पनि बत्ती मुनिको अँध्यारोमा रात काट्न विवश छन्, तर सुनिदिने कोही पनि छैन। सरकारले चालु आर्थिक वर्ष 2077-78 मा प्रति व्यक्ति विद्युत खपत हालको भन्दा 90 युनिट बढाउने लक्ष्य राखेको थियो। सरकारले भारत र बङ्गलादेशमा विद्युत निर्यात गर्ने तयारी गरिरहेको छ, तर सरकारले देशभित्रै खपत बढाउने योजनालाई प्राथमिकतामा राखेको छैन। भोगटेनी जस्तै सयौं गाउँ बत्ती मुनिको अँध्यारोमा रात काट्न बाध्य छन्। आफ्नो देशका नागरिकलाई विद्युत पुर्याउन नसक्ने सरकार बाहिर देश निर्यातका लागि योजना बनाउँदै बसेको छ।
त्यसमा 3वटा गाउँमा चाहिँ छैन लाइन।
हाम्रो चाहिँ चार टोली चाहिँ सँगै समूहसँगै होइन, आकाशे समूहसँगै।
चारटोलमा चारटोलमा।
अनि फेरि यहाँ टोल पनि त हामी सँगै बस्छौँ खान्छौँ, तर टोल चाहिँ भिन्नै, एउटै गाउँ होइन, मुर्चुङ्गी सेम मुर्चुङ्गी है, तर हर्दे सर्सिङला मुर्चुङ्गी कार्तिके भन्छ। त्यो नगरपालिका एकै पर्छ होइन, तर त्यो
यो ठाउँमा चाहिँ पानीको समस्या र यो विद्युतको समस्या छ,
समस्या अलि रोडको पनि समस्या छ त।
रोडको पनि समस्या।
अब भोलि पर्सि शासनमा हिँड्नु नि तपाईँहरू, त्यही बाइक त्यही भसिराखेर निकाल्न सक्नुहुन्न। यहाँ गुहार माग्नु माग्नु भन्दा ठेल्नु पर्छ हिलोमा।
सरकारले चालु आर्थिक वर्षको बजेट भाषणमा पनि विद्युत उपभोग बढाउन प्रोत्साहन गर्ने घोषणा गरेको थियो। विद्युतीय चुलो लगायत विद्युतबाट चल्ने घरायसी सामानको प्रयोग, विद्युतबाट सञ्चालन हुने यातायातका साधन, विद्युत खपत गर्ने उद्योग र विद्युत बचत हुने समयमा बढी ऊर्जा खपत गर्ने उद्योगलाई थप सहुलियत प्रदान गर्ने बजेटमा भनिएको थियो। तर विद्युतको पोल गाडेर तार समेत टाँगिसकेको ठाउँमा विद्युत छोड्न सकेको छैन। वर्षौंदेखि भोगटेनीका जनताहरू विद्युतका पोल र टाँगिएको तार हेरेर बसेका छन्। लेटाङ दुर्गम ठाउँ होइन, तर लेटाङका केही भाग दुर्गम जिल्लाको भूभागहरूको पनि कान काटेको छ। यहाँ सम्पूर्ण भौतिक पूर्वाधारले भरिपूर्ण छ। अझ प्रदेश नम्बर 1 को राजधानी पनि यही मोरङ जिल्लामै पर्छ। त्यसैले पनि प्रदेश नम्बर 1 को 13 जिल्लामध्ये सबैभन्दा विकसित जिल्लाको रूपमा पनि मोरङ जिल्लालाई चिनिन्छ। तर त्यही जिल्लाको एउटा भाग लेटाङको भोगटेनीमा विद्युतको पोल पनि गाडिएको छ र तार पनि तानिएको छ, तर वर्षौं बित्यो बत्ती आएको छैन। उनीहरू वर्षौंदेखि विद्युतको पोल र तार हेरेरै चित्त बुझाइरहेका छन्। पहिलो पटक गाडेको पोल हावाहुरीले ढलाइदिएपछि नगरपालिकाले पुनः अर्को पोल गाडेर तार पनि टाँगिदिएको थियो, तर तारमा लाइन भने अहिलेसम्म दिएको छैन। बत्ती आउला र बालौला आशै आशमा जीवन बित्न लागिसक्यो, तर पनि कहिले आउने हो बत्ती कुनै ठेगान नै छैन। स्थानीयवासीको गुनासो हो यो। मोरङकै मिक्लाजोङ केराबारीका स्थानीयवासीहरू पनि बत्ती मुनिको अँध्यारोमा रात काट्न विवश छन्, तर सुनिदिने कोही पनि छैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। भोगटेनीवासी सुगम जिल्लावासीमा गनिन्छन्, तर जिल्ला सुगम भए पनि सुगमको कुनै अनुभूति नै गर्न पाएका छैनन्। अति दुर्गम पहाडी विकट जिल्लाहरूको जस्तै समस्याहरूले जेलिएको छ भोगटेनी। विद्युत पुगेको ठाउँमा 1-2 घण्टा लोड सेडिङ हुँदा विद्युत प्राधिकरण र सरकारलाई सराप्दै बस्ने हामीहरू भोगटेनीवासी अहिलेसम्म विद्युतसँग साक्षात्कार नै गर्न पाएका छैनन्। उनीहरूलाई झन कस्तो होला। हो, भोगटेनीलाई झलमल्ल बनाउन दशकौंदेखिको सपना सजाएर बसेका छन् भोगटेनीवासी। तर विद्युतको पोल गाडिदिने नगरपालिकाले बत्ती पुर्याउन भने अझै सकेको छैन। देशमा 3 तहको सरकार छ, तर कसैको टेढ पुच्छर हल्लेको छैन। अहिले पनि 300 घरधुरी टुकी र लालटिन बालेरै रात कटाउने गरेका छन्। हुन त जब जब चुनाव आउँछ त्यसपछि बिजुली ल्याइदिन्छु भनेर भोट माग्नेहरूको लर्को नै लाग्ने गर्छ। तर जसै गरी चुनाव सक्छ त्यसपछि ती अनुहारहरू फर्केर पनि गाउँ पुग्दैन। नाम सुगम जिल्लावासी, तर भोगटेनीवासी जीवनमा सुगम शब्दले कुनै प्रभाव नै परेको छैन। अब त भोगटेनीवासी बत्ती आएको र बालेको सपना पनि देख्न छाडिसकेका छन्। यो रिपोर्ट हेर्नुहोस्। लेटाङ नगरपालिकाको भोगटेनीवासी सुगम जिल्लावासीको रूपमा चिनिन्छन्, तर जिल्ला सुगम भए पनि भोगटेनी आफैमा दुर्गम ठाउँ हो। त्यसैले जिल्ला सुगम भनेरै चिने पनि भोगटेनी जिल्लाको दुर्गम ठाउँ हो र यही नै यथार्थ पनि हो। सुगमताको कुनै अनुभूति नै गर्न पाएका छैनन् त्यहाँका स्थानीयवासी। अति दुर्गम पहाडी विकट जिल्लाहरूको जस्तै समस्याहरूले भरिएको छ भोगटेनीमा। अहिले पनि 300 घरधुरी टुकी र लालटिन बालेरै रात कटाउँछन्। भोगटेनीवासी अहिलेसम्म विद्युतसँग साक्षात्कार नै गर्न पाएका छैनन्। केही वर्ष अगाडि गाडेको विद्युतको पोल पनि हावाहुरीले ढालिदिएपछि नगरपालिकाले पुनः पोल गाडेर तार पनि टाँगेको थियो। पोलमा खिया लागेर ढल्ने बेला भइसक्यो, तर लाइन अझै आएको छैन। सरकारले बाहिर देशमा विद्युत निर्यात गर्ने योजना बनाइरहँदा आफ्नै देशमा नागरिक टुकी र लालटिनको सहारामा रात कटाइरहेको देखेको छैन। आफ्नो देशका नागरिकलाई अहिलेसम्म विद्युत पुर्याउन नसक्ने तर बाहिर निर्यात गर्छु भन्नु आफू नाङ्गिएर अरूको आङ छोप्नु जस्तै हो।
यहाँनिर अब गाडी यहाँ फसिन्छ, त्यतिकै अब कहिले 2-3 दिन मात्रै लान्छ, गाडी फसिन्छ। अब रोड समस्या छ, बनेको छ त्यति धेरै। अनि यहाँ फेरि पानीको समस्या, बिजुलीको समस्या, मान्छे त के के समस्या छ नि, सबैभन्दा त अब खानुको समस्या पनि हुन्छ होला।
अनि
हो, भोगटेनीलाई झलमल्ल बनाउन दशकौंदेखिको सपना सजाएर बसेका छन् त्यहाँका स्थानीयवासी। तर विद्युतको पोल गाडिदिने नगरपालिकाले बत्ती पुर्याउन सकेको छैन। देशमा 3 तहको सरकार छ, तर कसैले टेढ पुच्छर हल्लाएको छैन। हुन त जब जब चुनाव आउँछ त्यसपछि बिजुली ल्याइदिन्छु भनेर भोट माग्नेहरूको लर्को नै लाग्ने गर्छ भोगटेनीमा। तर जसै गरी चुनाव सकिन्छ त्यसपछि ती अनुहारहरू फर्केर पनि भोगटेनी गाउँ पुग्दैन। मोरङ जिल्लाकै मिक्लाजोङ केराबारी नगरपालिकाका केही गाउँहरूमा पनि बिजुली पुगेको छैन। सरकारले लोड सेडिङ मुक्त देश घोषणा गरेको छ, तर भोगटेनी जस्तै बत्ती मुनिको अध्यारोमा रात काट्नेहरूलाई लोड सेडिङ मुक्त घोषणाले के नै अर्थ राख्छ र? झन् यो घोषणाले उनीहरूको मन पोलिरहनेछ।
तपाईँले भोट हालेर पठाएका नेताहरूलाई के बिजुली आएन छिटो ल्याइदियो भन्नुभएको छ छैन?
खै अब बाल्नु त पर्छ त भन्यो, खै अब बालेको छैन त बाल्दै खै अब
नेताहरू आउँदैन यो गाउँ? नेताहरू के भन्छन्?
आउँछ।
अब बाल्नुपर्छ है भन्छ, तर अब चुपचाप लागिहाल्छ। भोटको बेलामा अलिक हजाउजा आउँछ कि अरू बेला त चुपचाप हराइहाल्छ।
स्कुल केमा जान्छ?
हिँड्दै।
हिँड्दै? कति टाढा छ?
टाढा छ।
कति टाइम लाग्छ?
कति टाढा छ हुन्छ।
टिभी हेरेको छौ कि छैनौ?
छैन, छ तल लोख्राबाटी छ।
किन टिभी हेर्दैनौ?
त्यतिकै।
लाइन छैन। मोबाइल केमा चार्ज गर्छौ?
मोबाइल यही सोलरदेखि नै नि।
हाँ?
यही सोलरदेखि नै।
हो, प्रदेश नम्बर 1 को राजधानी हो मोरङ। मोरङकै अवस्था यस्तो छ भने अन्य जिल्लाको अवस्था कस्तो होला? अझ पहाडी दुर्गम जिल्लाको कुना कन्दरामा बस्नेहरू विद्युत आउला भन्ने कल्पनासम्म गरेका छैनन्। अब त भोगटेनीवासी बत्ती आएको र बालेको सपना पनि देख्न छाडिसकेका छन्। हुन त लेटाङको भोगटेनीका स्थानीय बासिन्दा जस्तै सयौं गाउँ बस्ती टुकी र लालटिनकै सहारामा रात काटिरहेका छन्। अझै कति दशक यसरी नै जीवन बिताउनु पर्ने हो, कुनै यकिन नै छैन। देशमा सङ्घीयता आएको पनि लामो समय बितिसकेको छ। अहिले सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहको सरकार छ। तर तीन तहको सरकार भए पनि जनताले अझै प्रत्याभूत गर्न सकेको अवस्था छैन। हो, शासक फेरिए, विधि र विधान फेरिए, तर शासन गर्ने पद्धति नफेरिँदा जनताको हरेक इच्छा आकांक्षा कुण्ठित हुँदै आएको छ। बिजुली आउँछ कि भनेर दशकौंदेखि कुरिरहेका भोगटेनीवासीको आशा अब बिस्तारै निराशामा परिणत हुँदै गएको छ। हुन त लेटाङको भोगटेनीका स्थानीय बासिन्दा जस्तै सयौं गाउँ बस्ती टुकी र लालटिनकै सहारामा रात काटिरहेका छन्। अझै कति दशक यसरी नै जीवन बिताउनु पर्ने हो, कुनै यकिन नै छैन। देशमा सङ्घीयता आएको पनि लामो समय बितिसकेको छ। अहिले सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहको सरकार छ। तर तीन तहको सरकार भए पनि जनताले अझै प्रत्याभूत गर्न सकेको छैन। हो, शासक फेरिए, विधि र विधान फेरिए, तर शासन गर्ने पद्धति नफेरिँदा जनताको हरेक इच्छा आकांक्षा कुण्ठित हुँदै आएको छ। हो, भोगटेनी मोरङ जिल्लाको केही दुर्गम भूभाग पक्कै हो, तर दुर्गमै सही बिजुलीका पोलहरू गाडिएका छन्, तार पनि टाँगिएको छ, तर ट्रान्समिटर भने राख्न सकेको छैन। ट्रान्समिटरै राख्न नसकेपछि लाइन कहाँबाट पुगोस्? लाइन आउँछ कि भनेर दशकौंदेखि कुरिरहेका भोगटेनीवासीको आशा अब बिस्तारै निराशामा परिणत हुँदै गएको छ। अब त गाडेको पोल पनि खिया लागेर ढल्ने अवस्थामा पुगेको छ, तर पोल गाडेर तार पनि टाँगिसकेको अवस्थामा लाइन दिन विद्युत प्राधिकरण र तिनै तहको सरकारको दाँतबाट पसिना निस्किएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, लेटाङ नगरपालिका वडा नम्बर 1 भोगटेनीका स्थानीयवासी गाउँमा आएको बिजुलीको पोल र तार हेर्दै रात कटाउँछन्। एक दिन त कसो गाउँमा बिजुली नआउला भन्दै सोचेर बसे पनि दशकौं बितिसक्यो, तर अहिले पनि बिजुलीका पोल र तार मात्रै आएको छ। भोगटेनी एउटा उदाहरण मात्रै हो। भोगटेनी जस्तै नेपालका सयौं दुर्गम गाउँहरूमा बिजुली पुगेको छैन। उनीहरू पनि भोगटेनीवासीकै जस्तो पीडा खेप्न बाध्य छन्। गाउँमा दिनभरि खेतबारीमा चहल पहल भए पनि सूर्यास्तसँगै गाउँ नै सुनसान बन्ने गरेको छ। साँझ पर्नासाथ वरपरका गाउँ झिलिमिली भए पनि यहाँका स्थानीय लालटिन, टुकी, झरो बालेर रात बिताउन बाध्य छन्। सरकारले चालु आर्थिक वर्ष 2077-78मा प्रति व्यक्ति विद्युत खपत हालको भन्दा 90 युनिट बढाउने लक्ष्य राखेको थियो। अझ नेपालमा उत्पादित विद्युत बढी हुने र नेपालले उक्त विद्युत भारत र बङ्गलादेशलाई बेच्ने गृह कार्य गरिरहेको बेला नेपाली जनता अहिले पनि टुकीमै रात काट्न बाध्य छन्। तर सरकारलाई यो विषयमा कुनै चासो नै छैन। भारत र बङ्गलादेशमा बेच्ने विद्युत भोगटेनी गाउँ जस्तै अन्धकार गाउँहरूमा बिजुली पुर्याउने चेष्टा गर्ने हो कि? यो रिपोर्ट हेर्नुहोस्। अब त दोस्रो पटक गाडेको पोल पनि खिया लागेर ढल्ने अवस्थामा पुगेको छ। तर पोल गाडेर तार पनि टाँगिसकेको अवस्थामा विद्युत प्राधिकरण र तिनै तहको सरकारको दाँतबाट पसिना निस्केको छ। भोगटेनी मोरङ जिल्लाको दुर्गम भूभाग पक्कै हो, तर बिजुलीका पोलहरू गाडिसकेको, त्यो पनि तार टाँगिएको छ। अब ट्रान्समिटर जडान गर्न मात्रै बाँकी छ। ट्रान्समिटर जडान गर्ने बित्तिकै विद्युत प्रवाह हुन्छ। तर एउटा ट्रान्समिटर जडान गर्नका लागि न त विद्युत प्राधिकरणले ध्यान दिएको छ, न त नगरपालिकाले नै। गाउँमा दिनभरि खेतबारीमा चहल पहल भए पनि सूर्यास्तसँगै गाउँ नै सुनसान बन्ने गरेको छ। साँझ पर्नासाथ वरपरका गाउँ झिलिमिली भए पनि त्यहाँका स्थानीय लालटिन, टोकी, झरो बालेर रात बिताउन बाध्य छन्। अहिले पनि लेटाङ नगरपालिका वडा नम्बर 1 भोगटेनीका स्थानीयवासी गाउँमा आएको बिजुलीका पोल र तार हेर्दै बसेका छन्। भोगटेनी गाउँ जस्तै अन्य सयौं गाउँलाई अन्धकार बनाएर नेपालमा उत्पादित विद्युत भारत र बङ्गलादेशमा बेच्ने योजना बनाउने सरकारले ती गाउँहरूमा बिजुली पुर्याउने चेष्टा गर्दैन। विद्युत उत्पादन गरेर भारत र बङ्गलादेशमा बेच्ने योजना सरकारको नराम्रो होइन, तर आफ्नो नागरिकलाई अन्ध्यारोमा राखेर अरू देशलाई बेच्नु कदापि जायज छैन। भोगटेनी एउटा उदाहरण मात्रै हो। भोगटेनी जस्तै नेपालका सयौं दुर्गम गाउँहरूमा बिजुली पुगेको छैन। भोगटेनी वासी जस्तै उनीहरू अझै बिजुलीको आशमा बसेका छन्। नेपालमा 95% जनतामा बिजुलीको पहुँच भएको विश्व बैङ्कको एक सर्वेक्षणले देखाएको छ। पावर समिट 2019 को अवसरमा विश्व बैङ्कले सार्वजनिक गरेको सो सर्वेक्षणमा नेपालमा बिजुलीको पहुँच 72% घरमा निर्बाध रूपमा रहेको दाबी गरिएको छ। नेपाल सरकारले प्रत्येक व्यक्तिको पहुँचमा गुणस्तरयुक्त ऊर्जा उपलब्ध गराउने लक्ष्य लिएको छ। सन् 2023 सम्ममा 100% जनतामा गुणस्तरीय ऊर्जा प्रदान गर्ने लक्ष्य लिएको छ। नेपाल विद्युत प्राधिकरणले मुलुकभरमा स्थानीय तहका गाउँपालिका र नगरपालिकाहरूको वडासम्मको विस्तृत अध्ययन गरी हालै सार्वजनिक गरेको विद्युतीकरण तथ्याङ्क अनुसार हालसम्म 78% जनता मात्र विद्युत पहुँचमा छन्। तथ्याङ्क अनुसार प्रदेश नम्बर 3 मा सबैभन्दा बढी अर्थात् 90.30% विद्युतीकरण भएको छ भने कर्णालीमा सबैभन्दा कम 27.03% मात्रै विद्युतीकरण भएको छ। तर भोगटेनी जस्तै गाउँमा कहिलेसम्ममा बिजुली पुग्ने हो यसै भन्न सक्ने अवस्था छैन। हमें तो अपनों ने लुटा, गैरों में कहाँ दम था। सरकारको काम गराएको शैलीले यस्तै आभास हुन्छ।
धेरैभन्दा धेरै विद्युत उत्पादन गरेर भारत र बङ्गलादेशमा बेच्ने योजना बनाएको सरकारको नराम्रो योजना होइन, तर आफ्नो नागरिकलाई अन्ध्यारोमा राखेर अरू देशलाई बेच्नु कदापि जायज छैन। आफू नाङ्गिएको थाहा नहुने सरकार अरूको लाज ढाक्न खोज्नु त्योभन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। भोगटेनी जस्तै सयौं गाउँ अझै बिजुलीको आशमा बसेका छन्। अब त्यतातिर पनि ध्यान दिने कि? विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाउ, अरूलाई पनि बचाउ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।